10 वर्षसम्म माओवादी सशस्त्र युद्ध हाँकेका पुष्पकमल दाहाल प्रचण्ड बेला बेलामा बहकिने त कहिले जङ्गिने गर्दछन्। उनको भाषालाई कतिले विद्रोहको भाषा भन्दछन् त कतिले धम्की वा चेतावनी भन्ने गरेका छन्। केही महिना पहिला फेरि युद्ध गर्न सक्छु भनेर अभिव्यक्ति दिएपछि चर्चासँगै विवादमा समेत परेका नेकपा अध्यक्ष दाहाल फेरि नयाँ खालको अभिव्यक्ति दिएका छन्। उनले पछिल्लो समय अलि उदास मन गरेर विरक्तिएको भावमा अभिव्यक्ति दिएका छन्। नेपालको सत्ताको बागडोर दुई पटक सम्हालिसकेका नेकपा अध्यक्ष दाहालले मार्क्सलाई स्मरण गर्दै नेपालमा मार्क्सवादीको विचारमा स्खलन आएको समेत बताएका छन्। बोलीमा तिखरपन नै प्रचण्डको विशेषता हो। कुरालाई कहिले घुमाएर त कहिले खुल्लम खुल्ला बोलेर जनता र कार्यकर्ताको मन जित्न सक्ने उनको खुबी छ। तर यस्तो मानिसले मार्क्सलाई सम्झँदै अचानक बुद्ध जस्तो भएर जंगल जान सक्ने अभिव्यक्ति किन दिए त? उनको यो अभिव्यक्तिसँगै प्रचण्ड के विरक्तिएका हुन् त वा उनको मगजमा पुनः विद्रोहको भावनाले काम गरिरहेको छ त भन्ने सवाल खडा भएको छ। तर यसरी प्रश्न गरिरहँदा उनले बडा मार्मिक ढङ्गबाट हिजो जंगलमा सीमित साथीको घेरामा रहँदा संसार भए जस्तो, तर अहिले सारा दुनियाँ वरिपरि हुँदा पनि कोही नभए जस्तो किन भएको होला भनेर प्रश्न समेत गरेका छन्।
त्यति बेला जङ्गल जस्तो लाग्दैन थियो। जनताको बीचमा, कार्यकर्ताको बीचमा, सबैको प्रेम, सबैको विश्वास, भरोसाको बीचमा भए जस्तो लाग्थ्यो र एक्लै हुँदा पनि लाखौँ करोडौँ मान्छेको बीचमा भए जस्तो अनुभूति हुन्थ्यो। अहिले यहाँ लाखौँको बीचमा काठमाडौँ आउँदा जङ्गलमा आए जस्तो लाग्न थाल्छ। कोही पनि आफ्नो होइन कि जस्तो, आफू पनि कसैको पनि होइन कि जस्तो, यो एक्लै हुन थाल्यो। यो के भयो हो?
कहिले युद्ध गर्ने कुरा त कहिले विरक्तिएको भाव प्रकट गरेर अध्यक्ष दाहालले के भन्न खोजेका होलान् भन्ने प्रश्नमाथि अहिले बहस र विवेचना हुन थालेको छ। एउटा यस्तो नेता जो 10 वर्षसम्म युद्ध हाँकेर पनि शान्ति प्रक्रिया मार्फत पार्टी र आन्दोलनलाई नयाँ मोड दिन सक्ने मानिस कहिले झोकिने त कहिले झोक्र्याउने अवस्था किन बनिरहेको छ? यो सवाल अहिले खडा भएको छ। यही प्रश्नको बारेमा ध्यानपूर्वक हेर्दा राजनीतिक विश्लेषकहरूले भने फरक खालको विश्लेषण गर्न थालेका छन्। एकजना राजनीतिक विश्लेषकका अनुसार जब अध्यक्ष दाहाल पार्टीभित्र तीव्र दबावमा वा लेनदेन नमिलेको अवस्थामा रहन्छन् तब उनी बाहिर अनेक थरी भाषण गर्ने गर्दछन्। तर यसरी हेर्दा पनि भर्खर जिल्ला तहको एकता समेत भइसक्यो, अब पुनः उतर्सिएर बोल्नुपर्ने अवस्था चाहिँ उनलाई के छ त?
आउँदो अधिवेशनबाट छ नि, यहाँ अधिवेशन गर्ने कुरा छ, आउँदो अधिवेशनबाट प्रचण्ड एकल सभापतिको ग्यारेन्टीको लागि चाहिँ प्रचण्डले यी खालका अभिव्यक्तिहरू दिए हुन् भन्ने मलाई लाग्छ। एकल सभापतिको लागि, एकल अध्यक्षको लागि अब प्रचण्डको लबिङ त्यहाँ हुन्छ।
त्रिशुलीको पानीमा कति करेन्ट छ भन्ने कुरा बाहिर किनारमा बसेको मानिसलाई थाहा हुँदैन। यसको करेन्ट पानीभित्रको माछाले मात्रै थाहा पाउँदछ। नेकपामा बाहिर हेर्दा सबै कुरा मिले जस्तो देखिए पनि खासमा त्यहाँ कुन नेताको बीचमा कस्तो सम्बन्ध छ भन्ने कुरा स्वयं प्रधानमन्त्री केपी ओली र अध्यक्ष पुष्पकमल दाहाललाई बाहेक अरूलाई के थाहा होला र? यसैको अभिव्यक्ति अध्यक्ष दाहाल भाषण मार्फत बेला बेलामा दिने गर्दछन्।